हेलो गाइज, दर्शन है सबैजनालाई स्वागत छ आजको हाम्रो यस नयाँ भिडियोमा। र आज फेरि हामी माघीको अवसर पारेर तपाईँलाई अर्को नयाँ ठाउँ घुमाउन लाग्दैछौँ। र अहिले हामी यो पार्क, गणेश पार्कमा जाँदैछौँ। अब यसको चाहिँ यतापट्टि प्रचार प्रसार नभएको कारणले यतै स्थानीय पर्यटकहरू मात्रै जान्छन् र धार्मिक पर्यटक अलि टाढाबाट आउने पर्यटकहरू चाहिँ गएको पाइँदैन। र यो जानको लागि बाटो चाहिँ तपाईँ पहिले दाङको तुलसीपुर बजारमा आउनुपर्छ। तुलसीपुरको यो बिपी चोक छ यहाँ, वीरेन्द्र चोक छ, सरी, वीरेन्द्र चोकदेखि यहाँबाट सिधै वीरेन्द्र चोकबाट तलतिर दक्षिणतर्फ गयो भने चाहिँ नेपालगञ्ज पुगिन्छ र यता पश्चिमतर्फ गयो भने सुर्खेत, अनि उता पूर्वतर्फ गयो भने घोराही, अनि त्यसपछि उत्तरतर्फ गयो भने चाहिँ सल्यान पुगिन्छ। अब हामी यही सल्यान रोड हुँदै माथि 5 किलोमिटर, 5-6 किलोमिटर माथि गइसकेपछि त्यहाँबाट अलिकति भित्र गइसकेपछि त्यहाँ पुगिन्छ। आज हामीले तपाईँलाई त्यही लग्दैछौँ। अब हामी उतातिर जान्छौँ है त। अब फेरि वहीँ माथि गएर भेटौँला। अहिले हामी अटोमा चढिसक्यौँ। अब 5 देखि किलोमिटर चढी गइसकेपछि टक्क त्यहाँ पुगिन्छ। अब यहाँबाट के देखिन्छ भाइ? हेलो गाइस, अहिले हामी लकर लकर अटोले आधा बाटो ल्याइदिनु छोड्यो, अब लकर लकर हिँडिरहेको छौँ। अनि कुरो यहाँ मैले गम्भीर गम्भीर कुरो सुनिरहेको छु कि राष्ट्रिय भाउजूले बिहा गर्न पनि लाइसेन्स लिने परिबन्ध मिलाउनु पर्यो भन्ने कुरो आयो। अब सरकारी कार्यालयमा एउटा कुनै हस्ताक्षर गर्न जाँदा त 10 घन्टा लाइन लाग्नुपर्छ, 10 वर्ष लाइन लाग्नुपर्छ भने बिहे गर्दाखेरि लाइसेन्स लाग्दाखेरि 10 वर्षसम्म लाइन लाग्यो भने त्यसले बिहा चाहिँ कहिले गर्ने हो? त्यो एउटा मेरो प्रश्न हो भाउजू। र अर्कोचोटि त्यो जुन बिहा गर्दाखेरि लिने लाइसेन्स छ नि, त्यो लाइसेन्स लिनलाई ट्रायल चाहिँ दिनुपर्छ कि पर्दैन, त्यो अर्को प्रश्न हो। ट्रायलमा चाहिँ कस्तो ट्रायल गर्यो भने पास हुन्छ, कस्तो ट्रायल गर्यो भने फेल हुन्छ, लाइसेन्स चाहिँ पाइन्छ कि पाइन्न, होइन सागर?
यस।
अब प्रश्न त यहाँ खतरा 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 प्रश्न उठिदिन्छन् कि। अनि अब 16 वर्षमा नाबालिग नै हुन्छ मान्छे, 18 वर्षपछि नागरिकता त्यो लाइसेन्स लिन गयो, 20 वर्षसम्म लाइन लाग्ने हुन्छ, 35-37 वर्षको उमेरमा सकिगयो, जिन्दगी सकिएको हुन्छ। त्यही भएर यसको काम चाहिँ यो हावातालको लाइसेन्स ल्याउँछ यार भाउजूले पनि। भाउजू अलि राम्रोसँग त्यो गर त, के भन्छन्, अलि त्यसलाई सच्याउने काम गर के, त्यस्ता हावा बगमफुसे कुरा नल्याऊ त तिमी। होइन, बगमफुसे कुरा ल्याएर कसले त्यो गर्ने हो?
हेलो।
यही हो मेरो धारणा, यही हो। अहिले हामी पार्कभित्र आइसकेका छौँ र यो चाहिँ अस्टेज हो अरे नाम। अब यसको थाहा छैन मलाई, अस्टेज नै भन्ने साथीले, यसको नाम अस्टेज नै होला। यसको चाहिँ खुट्टाको हड्डी चाहिँ मान्छेको भन्दा पनि ठुलो छ क्या हड्डी। अनि खुट्टाको औँठा जत्रो त मान्छेको हड्डी हुन्छ होला सायद यसको। अनि यसको खुट्टा नै कति अल्को छ हेर्नु त। अनि यो चाहिँ मृग, अब यो चाहिँ हाम्रो घर पनि थियो पहिला, अब मामा घर दाइले ल्याएर टक्क राखेको थियो, पालेको थियो हामीले, यत्रै भएको थियो, पछि चाहिँ वनतिरै छोडिदिएको हो। ल गाइस, अब यहाँ चाहिँ धेरै बाघ छ, एउटा मृग छ, एउटा जरायो छ, धेरै रहेछन् यहाँ। र हामी यता हेर्न आएको, उता पर गएर बसेका छन्, देखिएन। र उता माथितिर हेरौँ त मेला। यो हो नि त पार्क, पार्क भनेको यस्तो जस्तो हुनुपर्छ है पार्क। धेरैको उपस्थिति छ आज, विशेष पर्व भएको कारणले पनि हो। धेरै बच्चाहरूको स्कुल पनि बन्द हुने अनि घुम्न जाउँ भनिसकेपछि आमा बुवासँग आउने, त्यो भएको कारणले धेरै छन् यहाँ मान्छे। अब हामी बाघ हेर्न जान्छौँ है, बाघ छ अरे पर। कहाँ छ? सुतिरहेछ। उठाउनु पर्यो त्यसलाई, निद्रामा मस्त लट्ठ्या छ के हो।
मोडीमा बस्छ मान्छे। मोडीमा छ।
त्यहाँ रहेछ बाघ, तर जाली जालीबाट केही देखिन्न हौ।
यो के हो, चितुवा नै हो त।
मैले बाघ ठेको थिएँ त्यहाँ, टाइगर ठेको थिएँ।
यताबाट कता लग्न लाग्यो अहिले मलाई? लग्न त लग्नै लागे जस्तो छ होइन। चस्मा चाहिँ सुहाएको छैन मलाई। त्यहाँ जानु मिल्दैन कि। यहाँ चाहिँ झन् डबल रहेछ। उताबाट सिङ्गलबाट त देखिएको थिएन, झन् डबलबाट कहाँ देखिएला। चला त चला त, हान न फेरि। हेत्तेरिका, यो भएन क्या, बाघ हेर्न आए जस्तै लागेन मलाई त। यसो झम्टेला खाला खाला जस्तो गऱ्यो भने पो हेर्ने मजा आउँछ त होइन। टक्क मजाले सुतिरहेछ आनन्दले। अब यस्तो सुत्या त मैले फोटोमा पनि देखाएको थिइनँ, फोटोमै देखाए जस्तो त भयो नि। के कसो हो। अहिले फेरि आउँछौँ हामी, अब उता माथितिर जान्छौँ। भिडियो धेरै लामो भइसकेको छ। आज छोटो मिठो 10-15 मिनटको मात्रै हुन्छ भ्लग। प्रतीक्षा गर्दै गर्नु होला, बेलुकासम्म आउँछ कि भोलिसम्म।
वर्षसम्म नपढाएको।
सर नामै बिर्सियो।
ओहो, अहिले त यहाँ केही छैन, घाम देखिएन। घाम पर्छ त यताबाट।
फेरि आउँछ त।
पिङ छ त्यहाँ एउटा।
त्यो त पछाडि।
यस्तो घाममा के देखिन्छ र? के देखिन्छ?
लौ त साथीहरू, पार्क भन्ने चिज अब यस्तै हुन् होइन। अब यहाँ चाहिँ ऊ त्यहाँ पर एउटा पिङ छ। अब आजलाई भिडियो यति नै गरौँ, धेरै लामो भइसक्यो होला। 14-15 मिनटको भिडियो बनाउने भन्ने कुरो हो, त्यतिमै सीमित गर्नु पर्ला जस्तो छ।
कतै जाउँ अब, तल गएर फोटो खिचौँला नि त।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्दै गर्नुहोला।
यहाँ चाहिँ एकचोटि हराइगयो अब।
र मैले सोचे अनुसारको भिडियो चाहिँ बनाउन पाएको छैन, यहाँ आएर अलिकति मलाई चित्त दुखेको छ, त्यसमा चाहिँ तपाईँहरूलाई देखाउन नपाउँदा, तैपनि ठिकै छ। म अब 1-2 दिनमा सल्यान जाँदैछु, सल्यान गइसकेपछि त्यसको चाहिँ भ्लग डेली आउनेछ है त, प्रतीक्षा गर्नुहोला गाइज।
यहाँ चाहिँ नयाँ जमाना नि कस्तो होला, यहाँ चाहिँ नयाँ जमाना नि कस्तो होला।